साथीहरू नमस्कार। आजको हाम्रो यो विशेष भिडियोमा हामी वास्तुशास्त्रका सामान्य तर धेरै नै महत्त्वपूर्ण ज्ञानहरू लिएर आएका छौँ। वास्तुशास्त्र भनेको के हो? यो प्राचीन भारतीय विज्ञान हो जसले हाम्रो घर, भवन, कार्यालय वा मन्दिर कसरी बनाउने भन्ने कुरा सिकाउँदछ। यसको मुख्य उद्देश्य भनेको सकारात्मक ऊर्जा, स्वास्थ्य, धन, शान्ति र प्रगति ल्याउनु मानिन्छ। हामी सबैभन्दा पहिला वास्तुको बारेमा बुझौँ। यदि तपाईहरू पहिलोचोटि हाम्रो च्यानलमा उपस्थित हुनुभएको हो भने अहिले नै हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् र साथमा आउने बेल आइकनलाई प्रेस गर्नुहोस्। आउनुहोस्, ढिला नगरी सुरु गरौँ। वास्तु शास्त्र भनेको के हो? वास्तुशास्त्र प्राचीन भारतीय विज्ञान हो जसले भवन निर्माण, घरको संरचना, कोठा, ढोका, झ्याल, पूजाघर, पानीको स्थान आदि कहाँ राख्दा जीवनमा सुख, शान्ति, स्वास्थ्य, धन र प्रगति आउँदछ भन्ने ज्ञान दिने गर्दछ। वास्तुशास्त्रको आधार वास्तु 5 अर्थात् पञ्चतत्व महापञ्चभूतमा आधारित छ। पृथ्वी, जल, अग्नि, वायु तथा आकाश। पृथ्वी अर्थात् स्थिरता र आधार, जल अर्थात् शुद्धता र जीवन शक्ति, अग्नि अर्थात् ऊर्जा, शक्ति, खाना पकाउने र प्रकाश, वायु स्वास्थ्य, श्वास र गति, आकाश अनन्त र सकारात्मक कम्पन। यी पाँच तत्त्वहरूको सन्तुलन मिल्दा मात्र घरमा सकारात्मक ऊर्जा बढ्ने गर्दछ। वास्तुको महत्त्व किन जरुरी छ? घर वा भवनमा शान्ति र स्थिरता ल्याउन, स्वास्थ्य र मानसिक सन्तुलन राम्रो बनाउन, व्यापार व्यवसाय र धन समृद्धिमा वृद्धि हुन, परिवारमा प्रेम, मेलमिलाप र एकता बढाउन, नकारात्मक ऊर्जा कम गरेर सकारात्मक शक्ति बढाउन। वास्तुका सामान्य नियमहरू: घरको मुख्य ढोका कता राख्ने, कहाँ राख्ने, कसरी राख्दा फाइदा हुन्छ, यसको कुरा मुख्य ढोका पूर्व वा उत्तरतर्फ राख्दा शुभ मानिन्छ। त्यस्तै गरेर पूजाघर कता राख्ने त? पूर्व, दक्षिण, उत्तर, पश्चिम कता राख्ने त भन्दाखेरि पूजाघरको उत्तर तथा पूर्व अर्थात् जसलाई ईशान कोण भनेर भनिन्छ त्यता दिशातिर राख्नु राम्रो मानिन्छ। अब कुरा गरौँ शयन कक्ष अर्थात् बेडरुम कता राख्ने। बेडरुम दक्षिण, पश्चिम, पूर्व, पश्चिम हैन, कता राख्ने त भन्दा दक्षिण तथा पश्चिम दिशा जसलाई नैऋत्य दिशा भनेर भन्छ त्यो दिशातिर राख्दा स्थिरता आउने गर्दछ। अब कुरा गरौँ भान्सा कोठा अर्थात् किचन कता राख्ने भनेर भन्दा किचन दक्षिण तथा पूर्वमा राख्नु राम्रो मानिन्छ जसलाई आग्नेय दिशा भनेर भनिन्छ। घर सधैँ सफा र उज्यालो राख्नु पर्दछ। सामान्यतया वास्तु वास स्थान, घर, शास्त्र, विज्ञान यसको आधारको कुरा हामीले गरिसकियो। यी पञ्चतत्त्वको सन्तुलन मिलाउँदा घरमा सकारात्मक ऊर्जा बढ्ने र सन्तुलन असन्तुलनको योग सन्तुलनमा आउने हुँदा रोग र अशान्तिको समस्याबाट छुटकारा पाउने हुन्छ। घर निर्माणमा वास्तुका सामान्य नियमहरू यसरी रहेका छन्। विशेष गरेर मुख्य ढोका पूर्व वा उत्तरतर्फको ढोका शुभ मानिन्छ। घरको मुख्य ढोका उज्यालो र सफा राख्नुपर्दछ। प्याप्सन किचन आगो अग्निको दिशा दक्षिण पूर्व अर्थात् आग्नेय दिशा मानिन्छ। किचन त्यसै ठाउँमा भए स्वास्थ्य र ऊर्जा राम्रो बढ्दै जाने हुन्छ। शयन कक्ष दक्षिण वा दक्षिण पश्चिमतर्फ शयन कक्ष राख्नु राम्रो मानिन्छ।
शिर दक्षिणतर्फ गरेर सुत्दा स्वास्थ्य राम्रो हुने अर्थ लगाइन्छ। त्यस्तै गरेर पूजा घरको कुरा गर्नुपर्दा उत्तर पूर्व ईशान कोण पूजा घरको लागि सर्वोत्तम मानिन्छ। त्यहाँ बिहान साँझ दीप बाल्दा घरमा शान्ति बढ्दै जाने हुन्छ। पानी वा ट्याङ्की घरको उत्तर वा उत्तर पूर्व भागमा पानी राख्दा शुभ हुन्छ। त्यस्तै गरेर टोयलेट अथवा बाथरुम दक्षिण पश्चिम वा पश्चिम भागमा राख्दा ठिक हुन जान्छ। वास्तुका सामान्य टिप्सहरू यस्ता रहेका छन्। घरमा सधैँ सफा सुगन्ध आउने गराउनुहोस्। पूजा घर वा मुख्य ढोकामा जुत्ता चप्पल राख्नु राम्रो मानिँदैन। घरमा तुलसीको बिरुवा राख्दा दोषहरू हट्ने, नकारात्मक शक्ति हटेर सकारात्मक पक्ष वृद्धि हुँदै जाने हुन्छ। बिहान घरमा शङ्ख फुक्दा वा घन्टी बजाउँदा नकारात्मक नेगेटिभ पक्ष हटेर पोजिटिभ अर्थात् सकारात्मक एनर्जी आउने हुन्छ। दक्षिणतर्फ ऐना राख्नु राम्रो मानिँदैन, अर्थात् ऐना राख्नु राम्रो मानिँदैन। वास्तु दोष के के कारणले गर्दा आउँछ त? घर गलत दिशातर्फ बनाउँदा, पूजा घर अशुद्ध वा गलत ठाउँमा भएमा, शयन कक्षमा दरार वा भङ्ग भएको हुँदा, अँध्यारो र फोहोर वातावरण भएको हुँदा यी सबले वास्तुदोष निम्त्याउने गर्दछ। त्यस्तै गरेर यो वास्तुदोषको समस्यालाई कसरी समाधान गर्न सकिन्छ? गङ्गाजल छर्कने, तुलसी, शङ्ख, घन्टी, रुद्राक्ष जस्ता वस्तु घरमा राख्ने, नियमित दीप बाल्ने अर्थात् दियो बाल्ने, मङ्गल मन्त्र वा वास्तु शान्ति पूजा पनि गर्न सकिन्छ। साथीहरू, वास्तुशास्त्र कुनै अन्धविश्वास होइन। यो हाम्रो जीवनमा व्यवस्थित, स्वस्थ र सकारात्मक बनाउनुको लागि प्राचीन विज्ञान हो। सानो सानो नियम पालना गर्दा पछि तपाईको घरमा सुख, शान्ति, स्वास्थ्य र धन समृद्धि वृद्धि हुँदै जाने हुन्छ। अब हामी बुझौँ कि वास्तु पुरुषको उत्पत्ति कसरी भयो। प्राचीन कालमा एक पटक ब्रह्माजीले जगतको सृष्टि गर्दा एक असाधारण र विशाल प्राणी जन्मिए। उनी यति ठूलो आकारका थिए कि सम्पूर्ण सृष्टि ढाकिदिने अवस्थामा पुगे। उनको भयानक रूप देखेर सबै देवता डराए। त्यसपछि भगवान शिव, विष्णु, ब्रह्मा र अन्य देवताले मिलेर त्यस प्रचण्ड प्राणीलाई भूमिमा दबाइदिए। उनी मुखसहित मुनि फर्किएर जमिनमा पल्टाइए। यही दबाइएका प्राणीलाई नै वास्तु पुरुष भनियो। वास्तु पुरुषको स्वरूप वास्तु पुरुषलाई भूमिमा मुनि फर्काइएर लम्पसार पारेका रूपमा चित्रित गरिन्छ। उनको टाउको सधैँ उत्तर पूर्व अर्थात् ईशान कोणतिर हुन्छ, खुट्टा भने दक्षिण पश्चिम नैऋत्य कोणतिर हुन्छ। शरीरका विभिन्न भागमा विभिन्न देवताहरूको स्थान रहेको मानिन्छ। देवताहरूको वास विशेष गरेर पुरा भूमिमा 45 वटा देवताहरू बसेका छन् भन्ने विश्वास छ। टाउको नजिक ब्रह्मा र ईशान देवता, दक्षिण भागमा यम अर्थात् अग्नि देवता, पश्चिम भागमा वरुण देवता, उत्तर भागमा कुबेर देवता। यसरी देवताहरूको शक्तिले वास्तु पुरुषलाई नियन्त्रण गर्दछन् र घरमा बस्ने मानिसलाई विभिन्न ऊर्जा प्रदान गर्ने गर्दछन्। कथाअनुसार जहाँ वास्तु पुरुषलाई सम्मानपूर्वक पूजा गरिन्छ त्यहाँ घरमा शान्ति र समृद्धि बस्छ। यदि घर वा भवन निर्माण गर्दा वास्तु पुरुषको नियम पालना गरिएन भने नकारात्मक ऊर्जा बढ्दै जाने मानिन्छ। वास्तुशास्त्रका सबै नियमहरू वास्तु पुरुषलाई ध्यानमा राखेर बनाइएका छन्। वास्तु पुरुष केवल कथा मात्र नभई जीवनमा सकारात्मक ऊर्जा ल्याउने प्रतीक हुन्। वास्तु पुरुषलाई सम्झेर र सम्मान गरेर निर्माण गरिएको घर सधैँ सुख, समृद्धि, स्वास्थ्य र शान्तिले भरिन्छ भन्ने धार्मिक जनविश्वास रहिआएको छ। तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो? यदि तपाईहरू हाम्रो च्यानलमा पहिलोचोटि उपस्थित हुनुभएको हो भने हाम्रो च्यानललाई अहिले नै सब्स्क्राइब गर्नुहोस् र साथमा आउने बेल आइकनलाई प्रेस गर्नुहोस् र साथीभाइहरूलाई सक्दो सेयर गर्नुहोस् भन्दै आजको यस वास्तु शास्त्रसँग सम्बन्धित पहिलो टपिकबाट बिदा चाहन्छु। पुनश्च उपस्थित हुनेछु, तबसम्मका लागि बिदा चाहन्छु। नमस्कार।